हेलो फ्रेन्ड्स, नमस्ते। हजुरहरूलाई फेरि मेरो च्यानलमा स्वागत छ है। र आज फेरि पनि म यहाँनिर हाजिर भएको छु एउटा अर्को रेसिपी लिएर। र हजुरहरूले थाहा पाइसक्नुभयो होला है आजको मेरो यो थम्बनेल हेरेर। र आज चाहिँ म बनाउँदैछु कुखुराको खुट्टाको अचार है। यो चाहिँ बनाउन एकदमै सजिलो र खानामा एकदमै मिठो हुन्छ है। हजुरहरूले पनि डेफिनेटली यसलाई ट्राई गर्नुहोस् होला है मेरो यो रेसिपी हेरेर। र यसमा चाहिँ एकदमै इन्ग्रिडियन्ट्स पनि बेसी लाग्दैन र बनाउन पनि एकदमै सजिलो हुन्छ है। ल अब चाहिँ आजको रेसिपीतर्फ लागौँ है। र सुरु गर्नुभन्दा अगाडि म एउटा कुरो भन्न चाहन्छु है, प्लिज म चाहिँ यस्तो मेहनत गरेर भिडियोहरू बनाउँछु है, प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला है। तपाईँहरूको माया र सपोर्ट पायो भने म अझै राम्रो राम्रो अझै डिफ्रेन्ट टाइपको म फुडहरू तपाईँहरू अगाडि प्रस्तुत गर्छु है। प्लिज मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनुहोस् होला है। ल अब बनाउनतर्फ लागौँ है। र यहाँनिर लिएको छु मैले कुखुराको खुट्टा, यो चाहिँ आधा केजी हो। र यसलाई चाहिँ पहिला सफा गर्नुपर्छ है। त्यसको लागि चाहिँ मैले अघि नै यहाँनिर तातो पानी तताएर राखेको थिएँ र यसमा म हाल्दैछु है। र अब चाहिँ यसलाई 5-10 मिनट छोपेर राख्नुपर्छ है। र मेरो यो 5-10 मिनट पनि सकियो है। अब चाहिँ यसलाई मजाले सफा गर्नुपर्छ। यो चाहिँ अलिकति झिझो काम हो है, तर पनि अब के गर्नु, खानुको लागि बनाउनै पर्यो है। र यो चाहिँ तातो तातोमै गर्नुपर्छ, नभए सेलियो भने चाहिँ त्यो छाला उक्किँदैन। र देख्न सक्नुहुन्छ है, तातो पानीमा भिजाएर राख्यो भने चाहिँ यसरी मजाले पर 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 उक्किन्छ यसको छाला। अब यो डल्लै गरेको त म भिडियो देखाउन सक्दिनँ है, र तपाईँहरूलाई म एउटा चाहिँ मैले देखाएको, यो मेरो भइसक्यो। यसरी नै मैले अरू पनि सफा गरिसकेँ है। यसको नङहरू पनि फ्याँक्नुपर्छ। र अब चाहिँ यसलाई म कुकरमा सिटी लाउँछु है। त्यसको लागि यहाँनिर कुकर मैले लिइसकेको छु, यसमा मैले हालिसकेँ है। र यसमा मैले अलिकति नुन हाल्दैछु। नुन हाल्यो भने चाहिँ अलिक छिटै पाक्छ र नुनको जुन टेस्ट छ त्यो पनि यो भित्रसम्म मजाले पस्छ नि त, त्यही भएर। र यसमा फेरि मैले तातो पानी हालेँ है। तातो पानी हाल्यो भने चाहिँ ग्यास अलिक कम्ती खर्च हुन्छ है। र अब चाहिँ यसलाई म बसाउँछु। फर्स्टको चाहिँ हामीले जुन फर्स्टको सिटी हुन्छ त्यो चाहिँ हाई फ्लेममा है पकाउनुपर्छ, सिटी लाउनुपर्छ। त्यहाँबाट चाहिँ लो फ्लेममा अरू बाँकी सिटी चाहिँ है। सिटी चाहिँ बेसी होइन, 3-4 सिटी लाउनुपर्छ। र यहाँ लिएको छु मैले लसुन र खोर्सानी स्पाइसीको लागि है। यो चाहिँ मेरो मसला चाहिँ यति नै हो, यसको म पेस्ट बनाउँछु है। र मेरो यहाँनिर फिट, यो जुन चिकनको फिट छ त्यो पनि अब मेरो पाकिसकेको छ। र यहाँनिर मैले मसला पनि बनाइसकेको छु है। र म तपाईँहरूलाई देखाउँछु है कतिको चाहिँ पाक्नुपर्छ। बेसी पाक्यो भने चाहिँ त्यो छाला र हड्डी अलग अलग हुन्छ, त्यो भएर यसलाई ठिक्कको पकाउनुपर्छ है, सिटी लाउनुपर्छ। देख्न सक्नुहुन्छ यतिको भएको छ। र अब यसलाई बनाउनुको लागि चाहिँ मैले यहाँ कराई अघि नै बसाइसकेको छु। र यसमा चाहिँ म एड गर्दैछु सर्सोको तेल। तेल चाहिँ अलिक बेसी नै हाल्नुपर्छ। र तेल खारिसकेपछि यहाँनिर मैले एड गरेँ तिल है। र तिल पनि मेरो भइसक्यो। अब चाहिँ यसमा म एड गर्दैछु अघिको जुन मैले बनाएको पेस्ट थियो त्यो है। र यो जुन खोर्सानीको पेस्ट हाल्छौँ हामी, त्यतिखेर चाहिँ हामीले ग्यास अफ नभए त लो फ्लेममा बनाउनुपर्छ, नभए त पुरा सर्किन्छ है, यसको पिरो आउँछ नि त खारियो भने। र यसमा म कलरको लागि हर्दी र रङ खोर्सानी मैले एड गरेँ है। अब यसलाई एकपल्ट मजाले चलाउँछु, यसलाई अलिक पाक्नु दिनुपर्छ है। र अब यसमा मैले एड गर्दैछु नुन है स्वाद अनुसार। र फेरि यसलाई मजाले चलाउनु पर्छ। र अब चाहिँ मेरो यो भइसक्यो। अब चाहिँ म यसमा अघिको जुन फिट छ है खुट्टा, त्यो म एड गर्दैछु। र अलिकति सोया सस है। यसलाई त मजाले चलाउनु पर्छ, यसलाई चाहिँ मजाले पकाउनु पर्छ है, भुट्नुपर्छ। र यसमा मैले अलिकति सानोबडे निम्बु थियो त्यो मैले एड गरेँ।
यसलाई मजाले यसरी चलाउनुपर्छ, भुट्नुपर्छ है। यसरी बनाउनु भयो भने चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ है। तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला। र मेरो यो भइसक्यो है, कुखुराको मास, सरी, कुखुराको खुट्टाको अचार। देख्न सक्नुहुन्छ है, कति मजाको भएको छ। यो पिरो पनि हुन्छ है, खानु पनि एकदम मजा आउँछ। र यसलाई चाहिँ यसरी नै भुट्दै गर्नुपर्छ है। म जति भुटेँ त्यति मिठो हुन्छ। र अन्तमा चाहिँ मैले हालेको छु यहाँनिर तिल, काँचो तिल है। र आजको मेरो जुन यो रेसिपी छ, मेरो यसरी बनिएको छ है। हजुरहरूले पनि ट्राई गर्नुहोस् होला, एकदमै मिठो हुन्छ। र यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला है। र फेसबुकमा पनि मलाई फलो गर्नु नबिर्सिनुहोस् होला है। So thank you for watching. Bye bye. See you in next video.